हेलो हेलो साथीहरू, सेवा सेवारो, स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज पनि आइसके साथीहरू अर्को नयाँ भिडियोको साथमा। मैले चाहिँ 2-3 दिन भिडियो बनाइनँ साथीहरू, टाइमै मिलेन नि त, टाइम मिलेन अनि त्यही भएर बनाउनै पाएन साथीहरू, बिजी बिजी भएर। अनि आज चाहिँ मैले भिडियो बनाउँदैछु साथीहरू। मेरो भिडियो चाहिँ सबैले माया गरिदिनु होला है त साथीहरू। बारी चाहिँ सबै यस्तो भएको छ अहिले, नरुवा काटेर सबै बाख्रा बाहिर निकालेर गोन्द्री। पानी बनाउँदै, सानो मात्रै पो बनाउनु भएको। आज त सकिन्छ होला। यो हाम्रै हो, यो के पो भन्छ यसलाई? कसको अरे? सेबेन्जानी काकीको? ए, पराल लामो भएन? ए, यतिको मात्रै ठिक भएछ नि। अलैँची? अलैँचीको डाँठ? ए। ए हो, कति पो बजिसक्यो आज त। अहिले हौ 10 पो बज्नु आँटिसकेछ। के भयो बुवा? के भएछ त हौ? हाम्रो बाख्रा साथीहरू। अब म घर लागे साथीहरू। म चाहिँ अहिले दोकान गएँ अनि चामलको एक बोरा चामल बोकेर आएँ साथीहरू। अनि यहाँ बारीमा गएर म चाहिँ घर फर्किँदैछु है साथीहरू। मैले ल्याएको दाउरा यति भइसक्यो है, जङ्गलदेखि ओसारेको दाउरा यति यति ओसारियो साथीहरू। डेली ओसार्ने पाएको छैन। के भन्छ, आज फेरि चारोमा जानुपर्ने, अनि भोलिदेखि चाहिँ फेरि दाउरामा लगातार जाँदैछु म है साथीहरू। यति चाहिँ बनाइसकेको छु साथीहरू। अझै अर्को पनि यता भरिने गरी बनाऊँ है भनेको त नहुने, सकिँदैन होला अब साथीहरू। अब गएँ म घरमा।
के ल्याउनु भएको?
आमामामा, सिँगान त के हो यस्तो?
सुन्तला ल्याउनु भयो।
फुल। प्लिज भन न त।
साथीहरू, म चाहिँ अहिले बारीमा आइरहेको छु है त। अनि यो मटर चाहिँ मैले अस्ति नै लगाएको, ठिक्क पानी भिजाउने बेला भएको छ नि त। अनि म चाहिँ पानी लाउन आइरहेको छु साथीहरू। फिरफिरे चाहिँ मजाले घुम्दै घुमिरहेको छैन। फुपूसँग बिहानभरि मिलाएको, मिलाउँदा मिलाउँदा गरेको, पानी नै भएन। फुपू माथि मिलाउँदै हुनुहुन्छ, म चाहिँ यहाँ हेरिरहेको छु पानी। त्यस्तो घुमी चाहिँ राखेको छैन, तर भरे भरे घुम्छ कि। अनि यो आलु चाहिँ मैले थोरै रोपेको थिएँ, लामो खालको आलु एक पाथी। अनि यस्तो भइरहेछ साथीहरू, त्यस्तो राम्रो चाहिँ भएन, त्यति राम्रो उम्रेन। अनि मैले रोपेको मटर है साथीहरू यो चाहिँ। अनि यहाँ चाहिँ मैले प्याजको बिउ लगाएको थिएँ, कुखुराले खोतालिदिएर साथीहरू सबै मारेर बिउ नै छैन। अब यस्तो त छ साथीहरू, अब के गर्ने, अब के भन्छ, किनेरै रोप्नु पर्ला, भएन साथीहरू। अनि मटर यस्तो दामी उम्रिँदैछ है साथीहरू। यो मेरो फिरफिरे चाहिँ काम लागेन हौ, यस्तो भयो। अनि ऊ माथि कोला पनि निस्किँदैछ साथीहरू, कोला पनि निस्किँदैछ। अब चाहिँ म जान्छु घरमा साथीहरू। आज बिहानै चाहिँ कस्तो धुम्म भइरहेको थियो, अनि अहिलेबाट चाहिँ घाम पुरै मजाले यसरी लागिरहेको छ है त। त्यहाँ खोर्सानी थियो, खोर्सानी पनि मर्यो साथीहरू। कुनै त मटरको दानै छ हौ, इस मटरको दानै छ, उम्रेकै छैन। अनि म चाहिँ अब यहाँ बाटै भइसकेछ हौ, जान्छु। खोर्सानी त एउटै पनि रहेन आज भोलि त सबै मरेछ। पानी पनि त्यस्तो राम्रो भएन, अब हेर्नु पर्ला। भमर आया आया। तिमी बिना। नेन्ने नेन्ने घुमेन आए। फोटो थियो राखन। कस्तो आज भोलिदेखि बारीहरू कस्तो भएको नि, पुरै खुरखुरे क्या, खुरखुरे डाँडा भएको छ साथीहरू। अब चाहिँ हामी लाग्यौँ है जङ्गलतिर, खानासाना खाएर साथीहरू। अनि अब पासवर्ड चाहिँ कसरी दिमागमै राख्नु भएन भएन। ओए खै त।
ब्याङ्कमा बनिएको ब्याङ्कबाट मात्रै हेर्नु मिल्ने हो?
अँ रहेछ के।
अरूदेखि देखाउँदैन?
अह, नमिल्ने रहेछ क्या। मैले अनि हेरेँ त मिलेन रहेछ, नत्र म बनाइदिनु भनेको भएन। तर कसैको त कति भर्दा नि पर्नु त पर्दैन अरे कि, परेन भने पैसा फिर्ता आउँछ। अनि के एकछिन त हो नि भनेर नि। अनि नेपाल ब्याङ्कदेखि त झन् उयो रहेछ क्या, सजिलो, चार्ज काट्दैन रहेछ क्या।
ए हो?
अँ, अरूदेखि त काट्ने रहेछ नि त। अनि यो नेपालदेखि चाहिँ चार्ज पनि नकाट्ने रहेछ क्या। सिरानी।
केन्नीले करायो कि क्या? आइ हौ, हात कम्ती गलेन। अलैँचीमा पानी हाल्ने मात्रै छन् हौ आज भोलि त।
मेरो अनन्याको त अस्ति के काटिदिएको काजलले पनि।
कसले?
3 वर्ष पुगिसक्यो पनि। टोपी भन्दा नि यस्तो स्कर्ट चाहिँ ल्याइदिनु पर्ने है अस्ति हाम्रो अन्नाको है।
कस्तो स्कार्फ?
ए, माथिदेखि नै पहिरो आएको रहेछ नि त।
अँ।
त्यो हेर्नु त सबै पुलुक्कै पारेर आएको नि।
केही के छैन।
रोपिराखेको छ त, पहिले थिएछ नि त। यसरी नै पहिले त थियो होला नि।
के बाटो?
होइन, अलैँची क्या, ऊ हेर्नु न, चेस गरेको।
ए, अन्त मरेको होला हौ।
यो नफाडेर चाहिँ नि।
अँ, स्याहार नगरे।
अब यो यहाँ त पनि झम्मै अलैँची उगेको नि।
अँ, जङ्गल पनि सानो छैन।
तर सबै अलैँची।
अलैँचीको भाउ बढेदेखि त नि मान्छे त बौलाइ गएको छन् हौ।
यहाँ घर हुँदा चाहिँ होइन।
यस्तो जङ्गलमा?
हाम्रो गाउँबाट यस्तो भोत्रो देखिन्छ। ऊ त्यत्तिकै देखिन्छ ऊ यहाँ छ नि। त्यो म्याङ्गो। हात्ती के पो देख्छ।
हो कि?
अरुण त्यहाँ।
यो सेतो बादल चाहिँ नि कस्तो बुडुक अँ।
अरुणमा है बादल कस्तो दामी छ।
बिहानै नि। हिजो अस्ति त यहाँ पनि त उ त खोलामा लागिरहेको थियो त नि ड्याममै। त्यस्तै त।
पानी चिसोमा बाँच्नु कि
ए।
राम्रो देख्छ हौ अरुण।
अझ यो हिउँदमा त पानी सफा हरियो।
तर म त्यो अरुण बगेको कता बगेको बगेको पत्तै पाउँदिनँ क्या।
कता चाहिँ बग्यो?
कता बगेको बगेको, न यता बग्छ न उता बग्छ, त्यही कुदिराखेको जस्तो देख्छु।
यहाँ त पिङ नि हालेको छ नि कि क्या?
बाख्रा हौ।
ए, अलैँची सफा गर्दै होला नि नि।
यो माथि नि जानु भएको त। होइन?
कस्तो जङ्गल होला नि।
बाख्रा बाँध्नु
तिम्रो माया।
रोटे हो नि होइन? ढुङ्गाले तेरो भन्दा मान्छे ढुङ्गा पनि रोक्दैन।
यो रोटै चाहिँ
उठ्नु त पानी। यतातिर बाख्रा आज बिहान पनि कति जाडो भएको है।
घामै लागेन नि। जाडो लागेर के गर्नु? अस्ति नै पर चाहिँ पो यस्तो निहुरेको थियो।
कहाँ?
तर ल्याइहाल्यो।
ऊ माथि बाख्रा।
घन्टी लगाइदिएको रहेछ नि त।
मान्छे पनि रहेछ। कस्तो जङ्गल जङ्गल कस्तो।
यहाँदेखि माथि माथि जाँदा चाहिँ छैन कि चारो नि।
खोला छ त यहाँ।
त्यो बाख्रा गएको हो।
को होला
अन्त हरियो देखिन्छ है।
अन्त।
आज पल्लो अर्को
त्यहाँदेखि माथि चाहिँ छैन।
साथीहरू, यति चिसो छ कि कति हो कति चिसो चाहिँ। साह्रो अलिकति खोजेर म चाहिँ भिडियो बनाउँदैछु है साथीहरू। मेरो अरू साथी चाहिँ उतै खोज्दैछन्, म चाहिँ यता आइपुगेको छु साथीहरू। अलिक फुक्कोमा लास्टै चिसो भयो नि त, त्यही भएर म यता आएको छु साथीहरू। हेर्नु है त, चारो यस्तो मात्रै छ। अब यति भयो मेरो चारो, यति खोजेको छु, हेर्दै गर्नुहोला।
अब त कहाँ जाने चारोमा पनि।
चारो छैन है, चारो छैन अब।
अनि हामी त जे बोक्दा नि एउटै होइन।
अँ, म त उस्तै।
कस्तो दाउरा बोक्दा त म त किचुक्कै भएको जस्तो देख्छु।
खुट्टा त के हो यस्तो?
काम धेरै गर्छौ नि त तिमी।
हो नि त, संसारको सबैभन्दा धेरै काम गर्ने मै हो।
म त भात नै खान्न।
हो।
म त भात खानु मन लाग्दैन।
ओए, तपाईँको भैँसी त कति मजाले चल्यो। ए, चल्यो अरे।
खाने है लु।
कहाँ?
त्यहाँ दुई दुईटा भाग लाएर ल्याइदिरहेको थिएँ।
ए, उसको।
मेरो तपाईँको त नामै छैन।
लु है।
ओइ, दाल हौ कान्छी।
छोराछोरीले भेट्दा कस्तो खान्छ होला यो?
साह्रै मिठो।
यसको बिरुवा त उयो जस्तो हुँदो रहेछ क्या।
कस्तो?
वन तरुलको हुँदैन र माथि टुप्पीमा।
ए, त्यस्तो पो हुँदो रहेछ।
दिदी, बिउ ल्याउनु नि हौ।
कस्तो मिठो बिउ ल्याउन।
अन्त लु, मैले त पहिलोचोटि खाएँ।
मैले नि।
यस्तो तरुल खाएको थिएँ।
ला, मैले जाँड खाने भटुवा ल्याएन।
उयोमा खानु न, काँक्रोमा कस्तो लु खान्छु अनि काँक्रो पनि।
खाऊ न, अब आफै सारेर खाऊ है, यहाँ मान्छेको यहाँ बिरामी भएर पसिना पुग्यो माथि जाँदा।
पसिना पुग्यो।
पुग्यो पो रहेछ।
म पसिना पुग्यो माथि पुग्यो।
कता कता खानु पर्ने अरे मिनाको आमा?
दुईवटा अरे, अब एउटा
मैले ती तिनवटा भाग लाएर ल्याइदिरहेको थिएँ।
ए, तपाईँकोदेखि?
तिनवटा नि भाग अनि एउटा एउटा।
उसिन्नु भयो?
अनि मैले त उसिनेर चाख्नु भनेर मिनालाई पठाएँ, आमालाई पठाएँ।
ए।
म त अघि बिहान खाइहालेँ नि।
ए। म त मिनाको आमाले ए।
धन्न त्यो पनि खनेर ल्याएँ।
भनेको छैन।
हुन्छ।
मिनालाई दुईवटा सानो दिएको थिएँ।
ए, माथिदेखि अब मलाई सानो त मसिनो ल्याएको थिएँ, यताको नि कति।
तरकारी चाहिँ खानु हुँदैन रहेछ नि। अन्त।
अस्ति आमा उभिएर कम त हाँसु, बुढी मान्छे पनि घाँसमा।
कहिले?
अस्ति बारीमा
खै त पानी।
के के अरे पो राम्रो लाउँछ।
ए, आज त कसरी थोरै मात्रै जाँड लिएर आयो।
अघि खाएँ नि।
ए।
घरमा खायो होला अनि।
फुपूलाई छान्नु लाएर जाँड थेकमा गर्नु लाएँ। आमाले ऊ काकाले बाख्रा हेरिदिनु लगाएको, काकाले छोडेछ, त्यही खेताउँदैछ आमा त।
ढोरी पलेको चाहिँ खानुभयो त?
होइन, मिठो छ कि छैन? मिठै रहेछ।
ए, यो चलाएपछि त यस्तै हुन्छ हौ।
बिग्रेको छैन।
फेरि मेरो चाहिँ कसले खायो फेरि?
खै।
होइन हौ, भात लाएर त लायो पो त हौ। म त हेर्दैछु पो।
खोइ त्यो त्यहाँ।
कस्तो मेरो जोडीको त छैन।
ठुलो भाग लाएर बस्दो रहेछ नि।
यो चाहिँ मेरो है भन्दै अघि पहिलाचोटि भारी लाउ ए भारी।
हिजो हेर्छु मेरो भागमा त सानो भाग लगाइरहेको छ नि। त्यसकै ठुलो खाइदियो। भाग लगाएपछि त लाग्यो त अरे।
आयो।
कस्तो अनि सासूको भात पनि खायो।
के नखानु होइन एकै ठाउँ।
काट्नु चाहिँ
भाँदिन।
ए।
लु है को को भात।
यो चाहिँ गनायो होला शिशिरको मम्मी।
पागल हो।
यो भातहरू खाइसक्नु है लु।
कति मिठो अचार हौ।
भात
कसरी चिरिरहेको छन् भला यो?
काकीले दिएको अचार देख्दा फेरि खाम लाग्छ, फेरि भात हेर्नु मलाई छ।
होइन यो
सेतो न सेतो।
चलाएर खाऊ है।
मेनुकाले ल्याएको यही हो।
अँ ल आइज मेनु खानु।
ओइ तातो रहेछ त दिदी, अहिले पकाएको।
यहाँ भात बाँड्दा हौ। त हात धोएको छ त यहाँ हात ऊ कान्छीले जाँड छान्नु,
आमामामामा, कम्पा गुलियो छैन त।
जाँड छान्नु लाएर खाएर आएको। चिनी त्यसकै